स्वागत छ तपाईहरुलाई यो बिष्ट आयुष खले युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण मेरा मुटुका टुक्राहरूलाई मेरो हृदयदेखि माया अनि नमस्कार। आज म हजुरहरू सामु एक यस्तो भिडियोका साथ युट्युब च्यानल मार्फत जोडिसकेको छु। हामीले जीवनमा कसरी सफलता प्राप्त गर्न सकिन्छ त, के तपाईलाई थाहा छ? हामीले हाम्रो जीवनमा सफलता कसरी प्राप्त गर्ने त? तपाईहरूले यी 8 काम गर्नुहोस्, अवश्य पनि तपाईहरूले तपाईहरूको जीवनमा केही न केही गरेरै छाड्नुहुनेछ। आउनुहोस्, के रहेछ यी 8 जीवन सफल पार्ने कुराहरू जान्न चाहनुहुन्छ? जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, अब लागौँ है त हामी विषयवस्तुतर्फ। सर्वप्रथम त तपाईले ठुलो लक्ष्य बोकेर अगाडि बढ्नुहोस्। तपाईले ठुलो लक्ष्य बोकेर अगाडि बढ्नुभयो भने मेहनत र जागर पनि त्यति नै ठुलो लगाउनु पर्ने हुन्छ। यदि तपाईले मेहनत, सङ्घर्ष, दुःख, कष्ट गर्नुभयो र तपाईले आफूले लिएको लक्ष्य हासिल गर्न नसके पनि तपाईको जीवनलाई सरल ढङ्गले चलाउन सक्ने एक मेहनतको फल भने अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ र तपाईको जीवन कसरी सरल बनाउने भन्ने मानसिकता तपाईमा जाग्नुहुनेछ। दोस्रो नम्बर, तपाईले तपाईको जीवनमा सफल व्यक्तिको मात्र सङ्गत गर्नुहोस्। तपाईले सफल व्यक्तिको सङ्गत गर्नुभयो भने सफल व्यक्तिको मार्गमा तपाईले पनि हिँड्न पाउनुहुनेछ। भनिन्छ नि, मौरीको सङ्गत गरे मौरीको गोला अथवा मह भएको ठाउँमा पुगिन्छ त झिँगाको सङ्गत गरे फोहोरको डङ्गुर अथवा दिशा हुने ठाउँमा पुगिन्छ। त्यसैले सधैँ तपाईले मौरी जस्तो मान्छेको मात्र सङ्गत गर्नुपर्ने हुन्छ, तब मात्र तपाईको जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तेस्रो नम्बर, तपाईहरू बिहान सबेरै उठ्नुहोस्। तपाईहरूले बिहान सबेरै उठ्दा तपाईहरूको माइन्ड पनि छिटो छिटै चल्ने तपाईहरूले अनुभव गर्नुभएका छ होला, फेरि चल्छ पनि। तपाईले दिनमा गर्नुपर्ने काम बिहान सबेरै उठ्नुहोस् र गर्नुहोस्, त्यो दिन तपाईको सफल रहनुहुनेछ। र छिट्टै उठ्नाले हाम्रो माइन्ड पनि छिट्टै काम गर्ने र तनाव हट्ने हुँदा तपाईहरू बिहान छिट्टै उठ्ने आदत बनाउनुहोस्। चौथो नम्बर, तपाईले दैनिक रूपमा शारीरिक व्यायाम गर्नुहोस्। तपाईले दैनिक रूपमा शारीरिक व्यायाम गर्नाले तपाईको खुम्चेको नसाको भागहरू पनि तन्किन आउँछ। तपाईको शरीरको रक्त सञ्चार प्रवाह पनि राम्रोसँग सञ्चालन हुन्छ। तपाईको शरीरको सम्पूर्ण भागले सजिलैसँग काम गर्न सक्ने हुन्छ र तपाईको शरीर फुर्तिलो र दिमाग ताजा रहने हुन्छ। पाँचौं नम्बर, तपाईको मानसिकबाट भोलि भन्ने शब्दलाई हटाउनुहोस्। तपाईले कुनै पनि काम भोलि गर्छु अथवा एकछिनपछि गर्छु भन्दा भन्दै बस्दा बस्दै गन्दा गन्दै एक दिन, एक हप्ता, एक महिना, एक वर्ष गरी आफ्नो उमेर पनि ढल्किँदै जान्छ र तपाईको सपना पनि अधुरो नै रहिरहन्छ। त्यसकारण भोलि होइन आजै, अहिले, कसैले होइन मैले गर्छु भन्ने शब्द मनमा राखेर काम गर्नुहोस्। अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। छैटौँ नम्बर, दैनिक रूपमा बिहान सबेरै उठेर महान व्यक्तिहरूको जीवनी कम्तीमा पनि 10 पेज पढ्नुहोस् वा तपाईले कुनै अन्य पुस्तक लिएर पनि पढ्न सक्नुहुनेछ। महान व्यक्तिहरूको जीवन प्राय हामी जस्तै आम जनता, गरिब मानिसहरूबाटै सुरु भएको हुन्छ। तपाईले महान व्यक्तिहरूको जीवनबाट पनि केही न केही गर्ने प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सङ्घर्षका साथ अगाडि बढ्न प्रेरणा मिल्नुहुनेछ। सातौँ नम्बर, समयलाई तपाईले होइन तपाई समयअनुसार चल्न खोज्नुहोस्। तपाईले समय मिलाएर काम गर्न खोज्नुहोस्। तपाईले समय चिनेर समयअनुसार काम गर्न सकेमा तपाईले आफ्नो लक्ष्य जस्तोसुकै अवस्थामा पनि हासिल गर्न सक्नुहुनेछ। आठौँ नम्बर, तपाईले मेहनत जारी राख्नुहोस्। तपाईले एकैपटकमा चोट खायो भनेर हिम्मत नहार्नुहोस्, किनकि तपाईले एकैपटकमा चोट खाए पनि के थाहा सफलता पाउनको लागि बाँकी एक कदम मात्र पनि त सार्नुपर्ने हुन सक्छ नि, होइन र? जिन्दगीमा तपाईले आफ्नो एक कदम भए पनि अगाडि सार्ने प्रयास गर्नुहोस्। पानीको थोपा थोपा मिलेर त समुद्र बन्छ भने तपाईले पनि एक एक कदम गरी सफलता मिल्न सक्नुहुन्छ। त्यसैले जिन्दगीमा हरेक पल एक कदम भए पनि अगाडि सार्ने प्रयास गर्नुहोस्। सफलता अवश्य प्राप्त गर्न सक्नुहुनेछ। मेहनत जारी राख्नुहोस्। आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यस्ता यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने पटक्कै नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहुने सम्पूर्णलाई सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।